कानून न्याय तथा मानव अधिकार समितिले कारागारमा रहेका कैदी बन्दीको संख्या घटाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बिहिबारको बैठकले कोरोना भाइरसको संक्रमण फैलिएमा कारागारमा जटिल अवस्था आउने भन्दै कैदी बन्दीको संख्या घटाउन निर्देशन दिएको हो। समितिले अधिकांश कारागारमा क्षमताभन्दा बढी कैदी बन्दी रहेकोले जोखिम उच्च रहेको जनाएको छ। समिति सभापति कृष्णभक्त पोखरेलले विदेशमा समेत यस्तो अभ्यास भएको उल्लेख गर्दै गृह मन्त्रालयलाई यसको प्रबन्ध मिलाउन आग्रह गरेको छ।
हाम्रा जेलहरूको अवस्था जे छ, अत्याधिक सङ्ख्यामा 300 क्षमता भएको ठाउँमा 800, 900, वीरगन्जतिर त त्रिपलभन्दा चौरल पचबलको रेसियोमा चाहिँ छ। अब यस्तो परिस्थितिमा हामीले छुट सम्बन्धी हाम्रा जे कानुनी प्रबन्धहरू छ त्यसलाई अलिक प्रयोग गरेर हुन्छ कि अथवा समय सन्दर्भमा संशोधनै गरेर हुन्छ कि, अब अरू देशहरूमा पनि यो पनि सुरुवात गरिसकेका छन्। अहिले हामीले ठ्याक्कै यस्तै विधिभन्दा पनि सरकारको यसमा चाहिँ अत्याधिक थुनुवाको सङ्ख्या रहेको हुँदा यस विपदको घडीमा तत्काल कुनै उपाय अवलम्बन गरी कारागारको अत्याधिक चापलाई घटाउन र कारागारमा हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्नलाई पनि हामी गृह मन्त्रालयलाई ध्यानाकर्षण गराउने। उपत्यका लगायत देशभरको स्वास्थ्य संस्थामा जनसङ्ख्याको चाप अनुसार आइसियु र आइसोलेसन बेडको पर्याप्त व्यवस्था मिलाउन र कोरोना भाइरसको परीक्षणका लागि आवश्यक मेडिकल टिम, मेडिकल इक्विपमेन्ट र औषधिहरूको चाहिँ स्टक राख्ने प्रबन्ध गर्न नेपाल सरकारलाई ध्यानाकर्षण गराउने। जस्तो हामी कम्तीमा सातै प्रदेशमा त कतिवटा भेन्टिलेटर, जस्तो कर्णाली प्रदेशमा कतिवटा भेन्टिलेटर अथवा आइसियु सेवा छ, अन्यत्र कति छ। अहिले तपाईँहरूले जुन 4-5वटा अस्पताल भ्यालीमा मात्रै यसको उपचार हुन सक्ने प्रबन्धले यो पर्याप्तता हुँदैन। यस सम्बन्धमा पनि गम्भीरतापूर्वक सरकारलाई कम्तीमा 7 प्रदेशमै यो टाइपको उपचार हुन सक्ने केन्द्रहरू चाहिँ राख्नलाई निर्देश गर्ने। मास्क, औषधि लगायत दैनिक आवश्यक पदार्थहरूको कृत्रिम अभाव गर्ने काम पनि भइरहेको हुँदा तत्कालै सबै प्रकारका कृत्रिम अभाव र कालाबजारलाई रोक्न अनुगमन प्रणालीलाई चुस्त दुस्त बनाई सबै प्रयास गर्न गृह मन्त्रालय र उद्योग वाणिज्य मन्त्रालयलाई चाहिँ यसमा ध्यानाकर्षण गर्ने।
त्यस्तै समितिले कोरोना भाइरसको परीक्षणका लागि सातवटै प्रदेशमा मेडिकल टिम, इक्विपमेन्ट र औषधिको पर्याप्त व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। देशभरका स्वास्थ्य संस्थामा जनसङ्ख्याको चाप अनुसार कोरोना भाइरसको परीक्षणलाई प्रभावकारी बनाउन निर्देशन दिएको हो। सभापति कृष्णभक्त पोखरेलले देशभरका स्वास्थ्य संस्थामा जनसङ्ख्याको चाप अनुसार आइसियु र आइसोलेसन बेडको व्यवस्था मिलाउने विषयमा समितिको ध्यानाकर्षण भएको बताउनुभयो।